नमस्कार। निमाविका अध्यापन अनुमति पत्र तयारी गर्दै साथीभाइहरूलाई यो तपाईहरुले जति पनि पढे पनि यदि यो मार्कसिट मिलाउन सक्नु भएन भने रिजल्ट निकाल्न कमै चान्स हुन्छ। त्यही भएर मैले यो फिडब्याक दिन चाहेको हो। जस्तै मैले एकजना साथीको भर्न चाहेको हो, जस्तै उहाँको नाम हो सन्तोष मौर्य, त मैले यहाँ सन्तोष लेखेँ, त्यसपछि यहाँ चाहिँ मौर्य लेखेँ। उहाँको मिडल नेम छैन, लास्ट नेम र चाहिँ फर्स्ट नेम छ। त्यसै गरी उहाँको प्रवेशपत्र मैले चाहिँ यो 44520017 035 हालेको छु, तपाईँ मिलाउन सक्नुहुन्छ। यहाँ 4 छ, 4मा लगाएको छु, फेरि यहाँ 4 छ, फेरि यहाँ 4मा लगाएको छु, यहाँ 5 छ, 5मा लगाएको छु, यहाँ 2 छ, 2मा लगाएको छु, 0 छ, 0मा, 0 0, फेरि 1 1, त्यसपछि 7, त्यसपछि फेरि तपाईँको 0, फेरि 3, त्यसपछि फेरि 5मा लगाएको छु। यसरी लगाउनु होला। र त्यसै गरी विज्ञापन नम्बर 44 82 83 यो सबैको एउटै हुन्छ, कसैमा फरक हुँदैन। 44 82 83 याद गरे पनि हुन्छ। त्यसपछि तपाईँको कुनको दिइराख्नु भएको छ, निमाविको दिइराख्नु भएको छ, यसरी निमावि लगाउनु होला। र यो थोरै मैले मिस्टेक गरेको छु, यो चाहिँ सिग्नेचर, यसले केही फरक पर्दैन। यो सिग्नेचर यो कोठाभरि हुनुपर्ने, मतलब कोठाभरि आँट्नुपर्ने हो। यस्तो होइन कि चाहिँ आधी पुरै बाहिर आइदियोस् अथवा चाहिँ माथि गइदियोस्, होइन। यहाँ सकभर यहाँ भित्रै राख्नु होला तपाईँहरूले। अब उहाँको सन्तोषको हो, मेरो नाम अर्कै हो, त्यही भएर मैले यो मिस्टेक भइदियो, यसले खासै फरक पर्दैन यतिले, तर चाहिँ सकभर तपाईँहरूले बिचमा गर्नुहोला। र अर्को कुरा म के भन्न चाहन्छु, यो विषय हाम्रो निमाविमा विषय उल्लेख नगरे पनि हुन्छ अथवा गरे पनि हुन्छ, किनभने हाम्रो यो वस्तुगत प्रश्न हो, यसमा चाहिँ सबै कुरा समेटिएको हुन्छ, यो नलेखे पनि हुन्छ। र अर्को कुरा तपाईँले यो के को दिइराख्नु भएको छ, अध्यापन अनुमति पत्र हो कि खुला सामान्य परीक्षा हो कि चाहिँ प्रश्नपत्रको हो कि, तर तपाईँले यो चाहिँ अध्यापन अनुमति पत्र दिनु होला। यसमा चाहिँ तपाईँले सिग्नेचर नगरिदिनु होला, यो निरीक्षकको हो। र यो अध्यापन अनुमति पत्रमा दिइसकेपछि तपाईँ यता आएर तपाईँले यो यति छोडिदिनु होला। छोडिसकेपछि तपाईँले जब पेपर पाउनुहुन्छ नि, पेपरमा के नम्बर देखिएको हुन्छ, माथि कुनामा लेखिएको हुन्छ के नम्बर हो, त्यो के नम्बर हेरेर तपाईँ यहाँ बल्ल चाहिँ ए बी पाउनुहुन्छ कि सी पाउनुहुन्छ कि डी पाउनुहुन्छ, त्यो यो नछुटाउनु होला। यो एकदमै इम्पोर्टेन्ट हो। यदि यो छुटाउनु भयो भने तपाईँको रिजल्ट निस्कने चाहिँ कमै चान्स हुन्छ, कमै चान्स भएको निस्किँदैन। त्यो भएर यो चाहिँ तपाईँले नबिर्स्नु होला। र अर्को कुरा तपाईँले टिक लगाउँदाखेरि जस्तै मैले क्वेसन नम्बर 1 को मेरो क्वेसन नम्बर सी चाहिँ एन्सर परेछ भने तपाईँले यसरी राख्नु होला, बिस्तारै यसलाई यसरी गर्नु होला, यसरी बिस्तारै यसरी चाहिँ पुरै ढाक्ने गरी यसरी यसरी हो, यसरी हेर्नु त, अलिकति अल्टर नजान दिनु होला। अब तपाईँले अलिकति बाहिर गयो भने चाहिँ मिस्टेक हुन्छ, अथवा आधी मात्रै गर्नुभयो भने नि मिस्टेक हुन्छ। र समयको एकदमै समयको ख्याल गर्नुहोला। र यसै गरी अब यति अरू केही चाहिँ छ भने तपाईँहरू कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ, म अवश्य नै सहयोग गर्नेछु। तबसम्मको लागि यो एकचोटि राम्रोसँग तपाईँले यो पेपर प्रिन्ट गराउनु होला। र प्रिन्ट गराइसकेपछि दुईचोटि, चारचोटि, पाँचवटा चाहिँ लगभग तपाईँले यसलाई प्र्याक्टिस गर्नुहोला। तपाईँको प्रवेशपत्र आइसकेको छ, प्रवेशपत्र हेरेर तपाईँले यसरी प्र्याक्टिस गर्नुहोला। ल सकभर तपाईँले मोटो मोटो चल्ने गरी, मैले यो त पेन लिएको छु र तपाईँहरू सकभर मोटो पेन युज गर्नुहोला। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद।